मेरा साना बालक हो। हेर्नुहोस् है, प्रभुले के भन्नुहुन्छ आफ्नो वचनमा, तपाईँ र मलाई त सानो बालक झैँ उहाँले होइन भुलाउन चाहनुहुन्छ, प्रेम गर्न चाहनुहुन्छ, वास्ता गर्न चाहनुहुन्छ। अनि बाइबलले भन्छ उहाँले त तपाईँ र मलाई बोकेर हिँड्नुहुन्छ अरे। हालेलुया। हेर्नुहोस् है, तपाईँ र मलाई उहाँले बोकेर हिँड्नुहुन्छ। यशायाह 46:3 पददेखि लिएर हामी तल पढ्दै गयौँ भने यो वचन पाउनुहुन्छ। उहाँले हामीलाई गर्भैदेखि थामेर है तपाईँ र मलाई बोकेर हिँड्नुहुन्छ अरे। कुन अवस्थासम्म भन्दाखेरि फुलेको अवस्थासम्म तपाईँ र मलाई उहाँले बोकेर हिँड्नुहुन्छ अरे प्रियहरू। यसकारण तपाईँहरूमा आत्तिनु पर्दैन। सानो समस्या आउँदै गर्दाखेरि पनि अघि हामी गवाही सुन्दै थियौँ, कति ठुलो चमत्कारको काम, डाक्टरले हुँदैन, छैन, रित्तियो, सकियो, अबदेखि तिम्रो बच्चा होइन यस्तो छ उस्तो छ भनेर मानिसले निरुत्साहित बनाउँदै गर्दाखेरि पनि गुरुआमाले अगाडि गवाही बाँड्दै हुन्थ्यो, त्यहाँ हौसला छ, त्यहाँ प्रेम छ, त्यहाँ विजय छ, होइन त्यो बच्चा असल हुनेछ। अनि डाक्टरको रिपोर्टलाई पनि परमेश्वरले फेल गरिदिनु भयो। हालेलुया। चमत्कारको कामहरू, अदृश्यका कुराहरू तपाईँहरू मैले देख्न पाउनेछौँ। कहाँ भन्दाखेरि परमेश्वरको राज्यभित्र। आमेन। आज तपाईँले हुनसक्छ धेरै सङ्घर्ष गरेर प्रभुको सेवकाईभित्र यो डाँडा, यो सिँढी चढेर आउँदै हुनुहुन्छ होला, तपाईँको लागि ठुलो इनाम राखिएको छ प्रियहरू। है, मत्तीको पत्र 5:10-11 मा यही कुरा लेखिएको छ कि तिमीहरू रमाऊ ताकि तिमीहरूको इनाम चाहिँ स्वर्गमा पहिल्यैदेखि लेखेर राखिसकेको हुनेछ प्रियहरू। तपाईँहरूमा नाच्यौँ। आज तपाईँ म होइन शरीरमा यस्तो भए तापनि, लाउन खानको लागि दुःख समस्याहरू झेले तापनि तपाईँ र मेरो लागि परमेश्वरले ठुलो इनाम राखिदिनु भएको छ। त्यही इनामको लागि आज तपाईँ र म यहाँनिर प्रभुमा ठुलो छाती होइन चौडा गरेर अगाडि आउने मौका पाएका छौँ। आमेन। संसारले नदेखेका अदृश्यका आशिषहरू आज तपाईँ र मैले देख्दैछौँ। हालेलुया। संसारले नदेखेका छुटकाराका अदृश्यका छुटकाराहरू आज तपाईँ र मैले देख्दैछौँ। संसारले नदेखेको आनन्दका कुराहरू आज तपाईँ र मैले देख्दैछौँ। कारण तपाईँ र म चाहिँ फिलिपीको पत्र 3 अध्यायको 20 पदमा भने जस्तै हामी उहाँको नागरिक हौँ। हालेलुया। हामी यूहन्नाको पत्र 1 अध्यायको 12 पद अनुसार तपाईँ र म उहाँको छोराछोरी भएको कारणले यो आशिष तपाईँ र मैले देख्छौँ। यो आशिषलाई तपाईँ र मैले अनुभव गर्छौँ। यो आशिषलाई तपाईँ र मैले बोकेर हिँड्छौँ। हालेलुया। यही आशिष बोकेर आज म खैरेङटारदेखि गोर्खा जिल्लामा यो पुनरुत्थान एक्लेसिया मण्डलीमा तपाईँहरूको बिचमा छु। हालेलुया। प्रभु धन्यवाद भएको छ। जागिर खान गएको भए पनि थुप्रै पैसा कमाइन्थ्यो होला, होइन? प्रभुमा त्याग, बलिदान अनि नेपालको धेरै जिल्लामा यसरी प्रभुको वचन बाँड्ने एउटा प्रतिबद्धता हामीले गरेका छौँ। है, हुनसक्छ 77वटा जिल्लामा जान सकौँ यो वर्ष। हजुरहरूले प्रार्थना गरिदिनु होला। त्याग हुनु पर्यो, बलिदान हुनु पर्यो, होइन? आत्मा र सत्यतामा आराधना गर्ने छोरा परमेश्वरमा हुन सकौँ, प्रार्थना गरिदिनु होला। परमेश्वरको वचनले के भन्छ हेर्नुहोस् है। पहिले यूहन्नाको पत्र 3 अध्यायको 18 पदले, मेरा साना बालक हो, मुखले मात्र हामीले प्रेम नगरौँ। हेर्नुहोस् है, मुखले मात्र प्रेम नगरौँ। अघि गुरुआमाले आशिष बाँड्दै गर्नुहुँदाखेरि उहाँले प्रोत्साहनको कुरा गर्दै हुनुहुन्थ्यो। फोन गरेर, वाट्सएपद्वारा, होइन, मेसेज गरेर, कति कुराहरूबाट रेकर्ड गरेर, कति कुराहरूबाट ल है तपाईँले छोड्नुहुन्न, छोड्यो भनेदेखि त्यहाँ दुष्टले काम गर्छ, मौका पाउँछ, तपाईँ त्यहीँ बस्नुहोस्। एकजना सहकर्मी चाहिन्छ, साथी चाहिन्छ। कस्तो उत्साहको कुरा, मुखले मात्र होइन प्रियहरू, तपाईँ र म चाहिँ वचनले, कामले, होइन? काम बिनाको विश्वास त के हुन्छ? मरे तुल्य हुन्छ। हालेलुया। तर काम गर्ने विश्वासी हुनुपर्छ। हेर्नुहोस् है, अब हामीले प्रतिबद्धता त गऱ्यौँ, अब काम गरिएन, मण्डलीमा गइएन, घर घरमा गइएन। हिजो हाम्रो दिदीलाई हामीले सुसमाचार सुनाउँदै थियौँ, पछाडि बसेर मुस्कुराउँदै हुनुहुन्छ। दिदी, तपाईँलाई परमेश्वरले चुन्नु भएको छ है। हेर्नुहोस् है, तपाईँलाई अब केले रोकेको छ, त्यो रोकेको कुरा हामीलाई बताउनुहोस्, हामी त्यसको लागि घुँडा टेकेर प्रार्थना गर्छौँ। हेर्नुहोस् है, मुखले मात्र होइन, हामी गाउँ गाउँमा, सहर सहरमा तपाईँ जुन ठाउँमा बसोबास गर्दै हुनुहुन्छ त्यहीँनिर पल्लो घरको छिमेकीले सायद परमेश्वरको वचन पाउनु भएको छैन होला। अब तपाईँ र मैले सोचौँ, के तपाईँ र मैले आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गरेका छौँ? यदि आराधना गरेका छौँ भनेदेखि पल्लो घरको छिमेकीको हालत कस्तो छ विचार गर प्रियहरू। बाइबलले त भन्छ, तिम्रो शत्रु भगाएको छ भने पनि त्यसको ख्याल गर, चियो गर, त्यसले खाएको छ कि छैन। हेर्नुहोस् है, आज शत्रुसँग कैयौँ वर्ष हामी बोल्दैनौँ पनि प्रियहरू, होइन? यस्तो विश्वासी हामी हुनु हुँदैन। शत्रुलाई पनि प्रेम गर्ने विश्वासी हामी हुनुपर्छ। बाइबलले भन्छ, तिम्रो शत्रुको त्यसले खाएको छ कि छैन, त्यसले पिएको छ कि छैन, त्यसले लाएको छ कि छैन, त्यसको चियो गर। यो हो नि त आत्मा र सत्यतामा आराधना गर्ने विश्वासी, होइन? आराधना गर्ने भनेर यहाँनिर बसेको 15 मिनटले मात्रै, 30 मिनटले मात्रै आराधना हुने होइन। बाँकी 6 दिनको जीवन तपाईँले कसरी बिताउँदै हुनुहुन्छ, मण्डलीले कसरी बिताउँदै हुनुहुन्छ, मैले कसरी बिताउँदैछु भनेर हाम्रो प्रभुले भित्रपट्टिको हृदयलाई हेर्नुहुन्छ। आमेन। तपाईँ र मेरो हृदयभित्र के छ? यदि तपाईँ र मेरो हृदयभित्र परमेश्वरको वचन छ भने त्यो 6 दिन चाहिँ तपाईँ र मैले सत्यतामा प्रभुसँग जिउन सक्छौँ र त्यो सत्यताले यहाँभित्र आएर 30 मिनटको आराधना गर्दै गर्दाखेरि मण्डलीमा ठुलो छुटकारा हुन्छ, मण्डलीमा ठुलो विजय हुन्छ, तपाईँ र म शक्तिशाली व्यक्ति हुन्छ। हालेलुया। यसरी तपाईँ र म चाहिँ परमेश्वरको गवाही हुन्छौँ। प्रेरित 1:8 पदले भने जस्तै, यदि तिमीहरू पवित्र आत्मा परमेश्वर जब तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ। त्यो शक्तिले शत्रुलाई पनि प्रेम गर्नेछौ, होइन र? गवाही बन्नेछौँ, साक्षी बन्नेछौँ, एकले अर्कालाई माया गर्नेछौँ, एकले अर्कालाई वास्ता गर्नेछौँ। वचनद्वारा हुन्छ कि दिएर हुन्छ कि खिलाएर हुन्छ कि बोलाएर हुन्छ कि होइन, फोन गरेर हुन्छ कि कसरी हुन्छ, तपाईँहरूमा एकले अर्कालाई प्रेम गर्न सक्छौँ प्रिय। यसकारण परमेश्वरको वचनले भन्छ, मेरा साना बालक हो, मुखले मात्र प्रेम नगरौँ तर काम र सत्यताले प्रेम गरौँ। हालेलुया। अब आत्मा र सत्यतामा आराधना गर्ने विश्वासीले के गर्दो रहेछ? काम र, हेर्नुहोस् है, काम र सत्यतामा प्रेम गर्दो रहेछ। यसरी उहाँको सामुन्ने हाम्रो हृदयलाई ढाडस दिन सक्छौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हामीले पहिलो चरण सक्यौँ। परमेश्वरले खोज्नु भएको व्यक्ति चाहिँ कस्तो हुँदो रहेछ? आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति खोज्नु भएको रहेछ। हेर्नुहोस् है, पहिलो यो मण्डलीबाट यदि तपाईँ र म चाहिँ यस्तो व्यक्ति भयौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई सामरी स्त्री जस्तै चलाउन चाहनुहुन्छ। अनि गाउँ गाउँमा गएर जसरी सामरी स्त्रीले परमेश्वरको वचनलाई बाँड्नुभयो, धेरै मानिसहरू आउनुभयो, त्यसरी नै यो पुनरुत्थान मण्डली भरिभरा हुनेछ। हामी आशिष बोलौँ, घुँडा टेकौँ। अघि हामी आमा दिदीबहिनीहरूको प्रार्थना सङ्गति सुन्दै थियौँ, दिदीबहिनीहरूको उपवास सङ्गति सुन्दै थियौँ, होइन, मण्डलीको सेमिनारको कुराहरू सुन्दै थियौँ। अगाडि बढ्दै बढ्दै जानुहोस्, हजुरहरूलाई परमेश्वरले प्रशस्तै थपेर जानुहुन्छ। पहिलो कोरिन्थीको पत्र 15 अध्यायको 58 पदले यसरी भन्छ, मेरा प्रिय भाइ हो, प्रभुमा गरिएको यो परिश्रम चाहिँ उहाँले कहिल्यै पनि खेर जान दिनुहुने छैन। हालेलुया। तपाईँ उहाँको खेतका खेतालाहरू हुनुहुन्छ, त्यो खेतालालाई कहिले पनि परमेश्वरले रित्तै हात पठाउनुहुन्न। तपाईँको घरमा काम गर्ने खेताला आउनुभयो भने तपाईँले भोकै पठाउनुहुन्छ? पठाउनुहुन्न। यदि संसारमा त हामी यसो गर्छौँ भने हामी त स्वर्गका परमेश्वरको खेतालाहरू भयौँ, होइन र? अनि परमेश्वरले तपाईँलाई मलाई त्यत्तिकै पठाउनुहुन्छ त? पठाउनुहुन्न। तपाईँले मलाई हुनसक्छ ढिलो होला, एक दिन ढिलो होला, एक हप्ता ढिलो होला, एक महिना ढिलो होला, तर अर्को महिनापछि तपाईँले पाउनुहुन्छ। आमेन। सारालाई कति वर्षपछि परमेश्वरले फर्काएर दिनुभयो? 25 वर्षपछि। आमेन। हन्नालाई कति वर्षपछि परमेश्वरले फर्काएर दिनुभयो? बाइबलमा उल्लेख छैन, तर हन्ना चाहिँ 19 वर्षसम्म परमेश्वरसँग प्रार्थना गर्ने छोरी भएकी थिइन्। अनि परमेश्वरले त्यो बाँझो भएको कोखलाई, रित्तिएको कोखलाई परमेश्वरले खोलिदिनु भयो। र परमेश्वरले एउटा विशाल योजना के बनाउनु भएको थियो भनेदेखि इजरायलीहरूलाई अगाडि अगुवाई गर्ने एउटा असल छोराको खाँचो थियो, असल अगमवक्ताको खाँचो थियो। प्रियहरू, हामीले त छोरा माग्यौँ होइन, तर हाम्रो इच्छा अनुसार परमेश्वर चल्नुहुन्न, उहाँको विचार अनुसार परमेश्वर चल्नुहुन्छ, उहाँको योजना अनुसार परमेश्वर चल्नुहुन्छ। इजरायलीहरू एउटा अगमवक्ताको खाँचो थियो, अनि त्यही अगमवक्ता चाहिँ त्यो रित्तिएको बन्द भएको कोखबाट परमेश्वरले खोलिदिनु भयो र सामुएल अगमवक्ता नियुक्त गर्नुभयो। आमेन। आज त्यस्तै यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ। म दिदीबहिनीहरूलाई उत्साह दिन चाहन्छु, तपाईँ हन्ना आमा जस्तो आमा होइन, प्रार्थना गर्ने आमा बन्नुहोस्, तपाईँलाई परमेश्वरले प्रशस्तै मात्रामा आशिष दिनुहुन्छ। आमेन। दोस्रो चरण हामी हेर्नेछौँ है, त्यही खण्डलाई हामी कन्टिन्यू गरौँ। आत्मा र सत्यतामा चल्ने व्यक्तिलाई हेर्नुहोस् है, भजन सङ्ग्रह 43:3 पद कसैले पाउनु भने छिट्टो पढिदिनु होला। यदि म समय छ भनेदेखि हजुरसँग पाउनुभयो भने छिट्टो पढिदिनु होला। भजन सङ्ग्रह 43 हामी 3 पद मैले पाएँ, म पढ्नेछु है। तपाईँको ज्योति, तपाईँको सत्यता पठाइदिनुहोस्, तिनैले मलाई डोराउन्। आमेन। सत्यताले चाहिँ तपाईँ र मलाई चाहिँ अगुवाई गर्दो रहेछ, मार्गदर्शन गर्दो रहेछ, डोराउने रहेछ, कहाँ जानुपर्ने हो गन्तव्य देखाइदिँदो रहेछ, होइन? कतिजनाले आज गन्तव्य देखेर नदेखेर धेरै भौतारेर हिँड्नु भएको छ, चुर्लुम्म हुनुभएको छ, निराश हुनुभएको छ, आफ्नो जीवन बर्बाद गरिदिनु भएको छ। तर तपाईँ र म चाहिँ प्रार्थना गर्ने, आत्मा र सत्यतामा चल्ने विश्वासी भयौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई कहाँ लानुपर्ने हो सो ठाउँमा देखाउनुहुन्छ, डोराउनुहुन्छ। के भन्छ? तिनीहरूले मलाई तपाईँको पवित्र स्थानमा र त्यो वासस्थानमा पुर्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ। हेर्नुहोस् त, आत्मा र सत्यताले परमेश्वरको स्वर्गीय स्थानलाई देखाउँछ जहाँ उहाँ बस्नुहुन्छ। अनि उहाँको राज्यमा कहिले दुःख छैन, कहिल्यै पीर छैन। एउटा भजनले भन्छ, रुनु पर्दैन पिताको घरमा जहाँ आनन्दै आनन्द छ। आमेन। सुनको सडक छ पिताको घरमा, त्यहाँ रुनु पर्दैन, त्यहाँ चिन्ता मान्नु पर्दैन, त्यहाँ त के खाउँला के लाउला भन्नै पर्दैन। अनि त्यहाँ चाहिँ हाम्रो पिता बस्नुहुन्छ, हाम्रो बुवा बस्नुहुन्छ, हामीले भरोसा गरेको परमेश्वर बस्नुहुन्छ, हामीले विश्वास गरेको, हामीले सेवकाई गरेको, हामीले आराधना गरेको परमेश्वर त्यहाँ बास गर्नुहुन्छ। जहाँ तपाईँ र मलाई लानुहुन्छ त्यहाँ कहिल्यै पिर हुने छैन। यसै कारण दोस्रो कोरिन्थीको पत्र 5 अध्यायको 1 पदले भन्छ, हाम्रो यो पार्थिव शरीर ढलेर गए तापनि स्वर्गमा परमेश्वरले दिनुहुने अनन्तताको घर छ। त्यो घर चाहिँ हातले बनाएको होइन। त्यहाँ चिन्ता हुँदैन, त्यहाँ पिर हुँदैन। संसारमा केही समय तपाईँलाई चिन्ता होला, पिर होला, हुनसक्छ श्रीमानज्यूहरूले धेरै टर्चर गर्नुभएको छ होला, श्रीमतीज्यूहरूले भनेको मान्नुहुन्न होला, श्रीमान बाबु नानीहरूले आफूले हुर्काएको जन्माएको छोराछोरीले वचन सुन्दैन होला, चिन्तामा हुनुहुन्छ होला, कतिजना पिरमा हुनुहुन्छ होला। लौ न मेरो छोराको लागि प्रार्थना गरिदिनु, मेरो छोरीको लागि प्रार्थना गरिदिनुहोस् भनेर भन्दै हुनुहुन्छ होला। चिन्ता नगर्नुहोस्, तपाईँ घुँडा टेकेर हन्ना जस्तै प्रार्थना गर्ने आमा हुनुभयो भने परमेश्वरले त्यो छोराको त्यो छोरीको हृदयलाई बदलाइदिनुहुन्छ, त्यहाँ परिवर्तन आउनेछ र एउटा आयामदेखि अर्को आयामभित्र परमेश्वरले लानुहुनेछ। आमेन। सत्यताले हेर्नुहोस् है, धार्मिकतामा डोराउँछ, सत्यताले उहाँको पवित्र स्थानमा पुर्याउँछ र तपाईँ र मलाई महिमित सम्पत्ति के हो भन्ने कुरा तपाईँ र मैले थाहा पाउनेछ। आमेन। यसकारण परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने विश्वासी मण्डली परिवार खोज्दै हुनुहुन्छ। हालेलुया। दोस्रो चरण परमेश्वरले खोज्नु भएको व्यक्ति, हेर्नुहोस् है, ध्यान दिएर सुन्दै हुनुहुन्छ कि निन्द्रा लाग्यो? ल, निन्द्रा लागेको छैन है। वचन एकदमै, वचनले तपाईँले मलाई बलियो व्यक्ति बनाउँछ। दोस्रो परमेश्वरले खोज्नु भएको दोस्रो व्यक्ति हो धाँधोमा उभिएर परमेश्वरको सेवाकाई गर्ने व्यक्ति खोज्दै हुनुहुन्छ। आमेन। धाँधो कतिजनाले बुझ्नुहुन्छ, हाम्रो आमा दिदीबहिनीले बुझ्नुहुन्छ होला। बिचमा फाटेको भागमा बसेर सेवाकाई गर्नु, काम गर्नु गाह्रो परिस्थिति हो प्रियहरू। अभाव हुन्छ, गाह्रो हुन्छ, कमजोरी हुन्छ। त्यस्तो बेलामा हिँड्न उभिन होइन गाह्रो हुन्छ। धाँधोमा उभिएर सेवाकाई गर्न गाह्रो हुन्छ प्रियहरू। दुःख हुन्छ होला, चिन्ता हुन्छ होला, पिर नगर्नुहोस्। परमेश्वरले तपाईँ र मेरो पक्षमा भएर बोल्नुहुन्छ। याकुबको पत्र 1 अध्यायको 2 पदमा यसरी भन्नुहुन्छ है, मेरा प्रिय भाइ हो, तिमीहरूमा विभिन्न किसिमका आपदहरू आउँछन्, विपदहरू आउँछन्, समस्याहरू आउँछन्, त्यसलाई पुरा आनन्दको कुरा सम्झ। आमेन। त्यो सबै कुरा त परमेश्वरले प्रभु येशू ख्रीष्टले आजभन्दा 2024 वर्ष अगाडि उहाँले कलवरीको क्रुसमा विजय प्रदान पाइसक्नुभयो र उहाँले पाउनुभएको विजयले तपाईँ र मलाई अब सबै सधैँको लागि उहाँले विजय दिइसक्नु भएको छ। यसकारण तपाईँ र म जस्तो सुकै कठिनाइको अवस्थामा पनि सेवकाईमा, सङ्गतिमा, प्रार्थनामा तपाईँ र म सक्रिय हुने आमा दिदीबहिनी हुनुपर्छ, जवान भाइहरू हुनुपर्छ, हाम्रो बुवाहरू हुनुपर्छ, होइन? मण्डलीको सेवा गर्न गाह्रो छ, बाख्रा भगाउँदै हुनुहुन्छ होला कतिजनाको, चिन्ता नगर्नुहोस् होइन। त्यसको पनि सबै कुरा बन्दोबस्त गरेर यदि तपाईँ आउनुभयो भने बाख्राले नै घाँस खान पाउनुहुन्छ, तपाईँले आत्मिक भोजन खान पाउनुहुन्छ, होइन र? त्यसको लागि त जोसिलो विश्वासी हुनु पर्यो, आँटिलो विश्वासी हुनु पर्यो, समयमै उठ्नु पर्यो, समयमा सबै कुरा काम भ्याएर सकेर प्रभुको मण्डलीमा सङ्गतिमा तिर्खाउने विश्वासी हुनु पर्यो, होइन र? अनि मात्र बाख्राले पनि खान पायो, गाईले पनि खान पायो, बङ्गुर पाल्नु भएको छ भने त्यसले पनि खान पाउनुभयो। धाँधोमा उभिएर सेवागाई गर्ने सेवकहरू, छोराहरू, छोरीहरू प्रभुले आज खोज्दै हुनुहुन्छ। हेर्नुहोस् है, एजकियलको पत्र है 22 अध्यायको 30 पदमा हामीले परमेश्वरको वचनमा यसरी पाउन सक्छौँ प्रियहरू। आमेन, हालेलुया, प्रभुको महिमा भएको होस्। एजकियलको पत्र 22 अध्यायको 30 पदमा परमेश्वरको वचन यसरी भन्नुहुन्छ, पर्खाल निर्माण गरिदिने र देश मबाट नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिएर एकजना मानिस तिनीहरूको बिचमा मैले हेरेँ, तर कतै पनि पाइनँ। कस्तो दुःख लाग्दो कुरो छ त प्रियहरू, कस्तो दुःख लाग्दो कुरो छ त। परमेश्वरले यो वचन इजरायलीहरूलाई भन्नुभएको हो है, परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको हो। कतै यो वचन आज यो मण्डलीलाई पो परमेश्वरले भन्दै हुनुहुन्छ कि म जान्दिनँ तपाईँहरूको हालत कस्तो छ, भित्रपट्टिको हृदय कस्तो छ म जान्दिनँ, तपाईँको घरको अवस्था कस्तो छ म जान्दिनँ, तर एउटै जान्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँले तपाईँ र मेरो परिवारको अवस्था देख्नुहुन्छ है। मेरो काम हो हजुरहरूलाई हौसला दिने, मेरो काम हो हजुरहरूलाई उठाउने। हजुर लडिराखेको ठाउँमा हुनुहुन्छ भने मेरो काम तपाईँलाई वचनले हात समातेर उठाइदिने हो है। तपाईँहरू आज परिस्थितिमा गिर्दै हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ है, परिवारको समस्यामा हुनुहुन्छ, वेदनामा हुनुहुन्छ, चोट खाएर जिउ आज सङ्गति आउँदै हुनुहुन्छ। बिहानै तपाईँलाई कतिले वचन लाउनुभयो होला, किन जान्छेस् नजा सङ्गति पनि भनेर वचन खानुभयो होला। दाजुभाइहरूलाई गाह्रो अवस्था छ होला, श्रीमतीले भनेको कुरा मान्ने, आउन जाम चर्च भन्दाखेरि श्रीमतीजीले टेर्नु भएन होला, छोराछोरीले टेर्नु भएन होला।
तर तपाईँ यहाँनिर उपस्थित हुनुभएको छ, तपाईँले देशलाई बनाउँदै हुनुहुन्छ प्रियहरू। आमेन। तपाईँले यो गोर्खा जिल्लालाई बनाउँदै हुनुहुन्छ, यो गोर्खा जिल्ला यो डाँडामा बसेर प्रार्थना गर्दै हुनुहुन्छ र समस्त गोर्खा जिल्लाले परमेश्वरको वचनले भन्छ एक दिन त उहाँको अगाडि सबै गोर्खा जिल्लाले घुँडा टेक्नेछ। आमेन। विश्वले घुँडा टेक्नेछ। अझ धेरै ठाउँमा परमेश्वरले यसरी मण्डली निर्माण गर्नुभएको छ। किन भन्दाखेरि विश्वले परमेश्वरको सामुन्ने घुँडा टेकोस् र प्रभुलाई मेरो मुक्तिदाता भनिकन मुखले स्वीकार गरोस्, हृदयमा विश्वास गरोस् भनेर धेरै ठाउँमा परमेश्वरले मण्डली स्थापना गरिदिनु भएको छ। आमेन, हालेलुया। यसकारण तपाईँ र म चाहिँ केही समय दुःख होला। प्रकाश 2:10 भन्छ, दसैँ दिन तिमीलाई कष्ट हुनेछ, नडराऊ, मैले तिमीलाई होइन जीवनको मुकुट दिनेछु। आमेन। जीवनको मुकुट पाउनेछौँ। अनि प्रभु येशू ख्रीष्ट एक दिन लिन आउनुहुनेछ, सबैको लागि लिन आउनुहुनेछ। तुरहीको आवाजमा, सेनाहरूको दल बल गण सहित ठुलो आवाजमा उहाँ लिन आउनु हुँदाखेरि हामी जानेछौँ अनि संसार छोडिनेछ। कति उत्साहको दिन हुनेछ त्यो दिन, होइन? तर परमेश्वरले एउटा यस्तो वचन भन्नुभएको छ कि उहाँले कसैलाई पनि नाश नभएको चाहनुहुन्छ। उहाँ यस्तो प्रेमिलो परमेश्वर हुनुहुन्छ। आज तपाईँहरूमा सुसमाचार किन प्रचार गर्दै गर्छौँ? अघि गुरुआमाले भन्दै हुनुहुन्थ्यो, बस पार्कमा किन हामी परमेश्वरको वचन बाँड्दै थियौँ? त्यहाँनिर कोही पनि नाश नहोस् भन्नको लागि हो नि त, होइन? यो काम चाहिँ परमेश्वरले हामी मण्डलीद्वारा गर्दै हुनुहुन्छ। यो सुसमाचार चाहिँ आज मण्डलीद्वारा प्रकाशित गर्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ र सबै मानिसहरू परमेश्वरको वचन सुनुन् र तिनीहरूले अनन्त जीवन पाउन् भन्ने उहाँको योजना हो, होइन? त्यसकारण त्यो घाममा बस्दै गर्दाखेरि, त्यहाँ प्यास लाग्दै गर्दाखेरि तपाईँलाई गाह्रो भएको थियो होला है, तपाईँ एकदमै उभिनको लागि खुट्टा गलिराखेको थियो होला, तर तपाईँ धैर्यता साथ बस्नुभयो। भजन सङ्ग्रहको पत्र 40 अध्यायको 1 मा राजा दाउदले भन्नुहुन्छ, जब मैले धैर्य साथ परमप्रभुलाई पुकारेँ, उहाँले मेरो प्रार्थना सुन्नुभयो। आमेन। त्यहाँ गरेर, त्यहाँ बसेर, त्यो खुट्टामा उभिएर, दुख्दै गरेको खुट्टामा उभिएर तपाईँले गोर्खाको लागि प्रार्थना गर्नुभयो, तपाईँ मण्डलीको लागि प्रार्थना गर्नुभयो, छिमेकीको लागि प्रार्थना गर्नुभयो। परमेश्वरले भन्नुभयो, दलदले हिलोबाट पनि ती मानिसहरूलाई परमेश्वरले निकालेर ल्याउनुहुन्छ। आमेन। जस्तो सुकै परिस्थितिबाट पनि परमेश्वरले उठाउनुहुन्छ, निकालेर ल्याउनुहुन्छ। परमेश्वरले आज यस्तो धाँधोमा उभिएर काम गर्ने सेवक परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। दानियलको पत्र 3 अध्यायको 17 पदमा गएर हामीले हेऱ्यौँ भने त्यहाँ 3 जना दानियलका साथीहरू हुनुहुन्छ, शद्रक, मेशक, अबेदनगो। कतिले सबैले सुन्नुभयो होइन? तिनीहरूलाई जब आगोको भट्टीमा हाल्दै गर्दाखेरि राजा नबूकदनेसरले बनाएको सुनको मूर्तिलाई दण्डवत नगर्दै गर्दाखेरि तिनीहरूले एउटा शब्द भनेका छन्। आउनुहोस् त हामी पढौँ के भन्नुभएको छ। धाँधोमा उभिएर, समस्यामा पनि खडा भएर, स्थिर भएर सेवकाई गर्ने सेवक आज परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरको वचनले यसरी भन्नुहुन्छ, शद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नु केही आवश्यकता छैन। महाराजा, यदि हामी तन्किराखेको आगोको भट्टीमा फाल्यौँ भने पनि हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ। आमेन। तपाईँको जस्तो सुकै परिस्थिति भए पनि आज उहाँ सामर्थ्यलो परमेश्वर हुनुहुन्छ। आमेन। सपन्याको पत्र 3 अध्यायको 17 पदमा तपाईँले हेर्नुभयो भने तपाईँ र मलाई बचाउन सक्ने सामर्थ्यलो परमेश्वर आज तपाईँले मैले भेटाएका छौँ। उहाँ त तपाईँ र मेरो बारेमा आज गीत गाएर उहाँ स्वर्गमा रमाउँदै हुनुहुन्छ आफ्ना दूतगणहरूसँग र भन्नुहुन्छ, स्याबास छोरी, आज मेरो उपस्थितिमा त तिमी चाहिँ यहाँ मण्डलीमा आएका छौ, यो डाँडामा पुनरुत्थानको चर्चमा आएका छौ, तपाईँलाई स्याबासी दिँदै हुनुहुन्छ। मैले अघि नै भने यसको उत्तर पाउन केही समय लाग्छ होला, चिन्ता नगर्नुहोस्। एक हप्ता बित्छ होला, एक महिना बित्छ होला। परमेश्वरले 25 वर्षपछि अब्राहमलाई छोरा दिनुभयो अनि त्यही आशिष तपाईँलाई पनि दिन चाहनुहुन्छ आज। यसैको लागि तपाईँहरूमा धैर्य भएर, होइन, तपाईँहरूमा स्थिर भएर बस्ने, धाँधोमा उभिएर सेवकाई गर्ने सेवक बन्नुपर्छ होला प्रियहरू, है। आराधना गर्ने छोराहरू हेर्नुहोस् त कति मजाले हाम्रो भाइले गिटार बजाएर मण्डलीलाई लिड गर्नुभयो, ड्रम बजाउनु भयो, हाम्रो दिदीबहिनीहरूले कति मिठो स्वरले प्रभुको महिमा गर्नुभयो है। मण्डलीका धेरै कमिटीहरूले, गुरुआमाले कति ठाउँमा कति मिटिङहरू एटेन्ड गर्नुपर्छ, सेमिनारमा जानुपर्छ, कति दिदीबहिनीहरूलाई उत्साह दिनुपर्छ, पठाउनुपर्छ, विभिन्न कुराको व्यवस्थापन गर्नुपर्छ। गाह्रो छ प्रियहरू, है, गाह्रो छ। मण्डलीले जहिले पनि सेवकहरूलाई स्याबास, हजुरले गर्नुभएको प्रार्थनाले म निको भएको छु, धन्यवाद दिनुपर्छ प्रियहरू, है। मण्डलीले अरू कुरा केही गर्न नसके तापनि धन्यवादी हुनुपर्छ। यदि तपाईँ र म धन्यवादी भयौँ भने तपाईँ र मेरा अगाडि पछाडि लागेका सेवकहरू, सेविकाहरूले उत्साह पाउनुहुन्छ, अझै काम गर्ने हौसला पाउनुहुन्छ प्रियहरू, है। धाँधोमा उभिएर सेवकाई गर्ने प्रभुले छोरा खोज्दै हुनुहुन्छ। आमेन, हालेलुया। मसँग एउटा बुँदा छ, दुईवटा बुँदा हामीले भनिसक्यौँ। परमेश्वरले खोज्नु भएको मानिस कस्तो हुँदो रहेछ? एउटा आत्मा र सत्यतामा उहाँलाई आराधना गर्ने छोराछोरी मण्डली परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन। दोस्रो बुँदा हामीले के हेरेका थियौँ? धओं मा उभिएर सेवकाई गर्ने परमेश्वरले छोरा र छोरीहरू खोज्दै हुनुहुन्थ्यो। पर्खालको इक्जाम्पल के हो? पर्खालले जहिले पनि सुरक्षा दिने काम गर्छ। अनि तपाईँ र मेरो काम चाहिँ यो गोर्खामा भएको जतिजना मण्डलीहरू छ, यो गोर्खालाई सुरक्षा दिने काम तपाईँ र मेरो जिम्मा हो। प्रियहरू, हरेक समस्याहरूबाट दुष्टका किलाहरू भत्काउने तपाईँ र म हो, किनकि उहाँले त्यो अधिकार तपाईँ र मलाई दिनुभएको छ नि त, होइन र? आज दुष्टले गरेर, दुष्टको शक्तिले कति मानिसहरू अन्धकारमा बन्धनमा परेका छन्। उनीहरू बलियो अन्धकारको साङ्लामा उनीहरू बाँधिएका छन्। त्यही अन्धकारको साङ्लो, त्यो बन्धनलाई फुकाउन सक्ने शक्ति परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यसको सुरक्षा, यो पर्खाल तपाईँ र मैले निर्माण गर्नुपर्छ। आमेन, हालेलुया। तयार हुनुहुन्छ? 401 नम्बरको भजनले के भन्छ? कसैले भनिदिनु त? बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। आमेन। तपाईँहरूमा यस्तो विश्वासी भयो भने परमेश्वरले तपाईँहरू मलाई प्रशस्तै मात्रामा आशिष दिनुहुन्छ है। स्वर्गको आशिष त्यत्तिकै पाइँदैन प्रियहरू। बानियाको दोकानमा बसेर खैरातीमा सामान बाँडे जस्तो स्वर्गको आशिष परमेश्वरले बाँड्नुहुन्न। त्यसको लागि तपाईँ र म हृदयमा तयार भएको व्यक्ति हुनुपर्छ। आमेन। छिमेकीको घरमा कुरा काटे जस्तो होइन यो चाहिँ। एकदमै सतर्क भएर बरु घुँडा टेकेर समय छ, फुर्सदिलो हुनुहुन्छ, घुँडा टेकेर प्रार्थना गर्नुहोस्। एकजना दिदीबहिनीलाई बोलाउनुहोस्, आउनुहोस् दिदी प्रार्थना गरौँ। हिजो हामीले सुन्दै थियौँ सङ्गतिमा त्यो बहिनीलाई गाह्रो भएको छ अरे, प्रार्थना गर्न आउनुहोस्, घुँडा टेकौँ। त्यो भन्ने विश्वासी तपाईँले भेट्नु भएको? चौपारीमा बसेर घन्टौँसम्म मोबाइल हेर्ने दिदीबहिनी भेटिएका छन्। दाजुभाइहरू घन्टौँसम्म पत्ता खेल्ने दाजुभाइहरू आज हेर्नुहोस् त गर्मीमा धेरै दाजुभाइहरू पत्ता खेलिरहेका छन्। होइन, समय बेसमय थाहा छैन, मतलब छैन, संसार परमेश्वरलाई चिन्दैन। घुँडा टेकेर प्रार्थना गर्ने विश्वासी परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन। यदि त्यस्तो भयो भने बल्ल परमेश्वरले यो गोर्खा जिल्लालाई आशिष दिनुहुनेछ। तपाईँ र मैले सुरक्षाको पर्खाल निर्माण गर्नेछौँ। आमेन। तेस्रो बुँदा म तपाईँलाई भन्न चाहन्छु, हराएको मान्छेलाई परमेश्वरले खोजे जस्तै तपाईँ र मैले खोज्ने विश्वासी बनेको परमेश्वरले चाहनुहुन्छ। आमेन। हराएका मानिस कहाँ हराएका? हराछन् र मान्छे समाचारमा त सुनिन्छ, बालक हराए रे, होइन, वृद्ध आमा पनि आमा बुवा नि हराए रे, जवान भएका केटाकेटी नै हराए रे भनेर हामी समाचारमा सुन्छौँ। के त्यो हराएकोलाई हो र? तर त्यस्तो व्यक्तिलाई पनि तपाईँले मैले खोज्नुपर्छ। फेरिहरू हेर्नुहोस् है, ओहो फेरि त्यो सुभाष दाइले त यस्तो भनेको थियो, त्यो हराएको त नखोज्दा भनेर भन्नु होइन। तिनीहरूलाई नि कसरी हुन्छ, तपाईँले फोन गरेर हुन्छ कि छरछिमेकीमा होइन उनीहरूको अत्तो पत्तो लाउने यताउति सर सहायताका कुराहरू तपाईँले मैले गर्नुपर्छ। तर यो हराएको कुरा चाहिँ परमेश्वरको आशिषबाट, परमेश्वरको राज्यबाट हराएका मानिसहरूलाई तपाईँ र मैले चाहिँ स्वर्गको राज्यमा परमेश्वरसँग मिलाप गराउने तपाईँ र म छोरा र छोरी भएको तपाईँ र म हुनुपर्छ। आमेन। हेर्नुहोस् है, प्रेरितको पत्र होइन, परमेश्वरको वचनले भन्नुहुन्छ यूहन्नाको पत्र 3 अध्यायको 16 पदमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो होइन कि उहाँले कोही पनि व्यक्तिलाई नाश नहोस् तर त्यसले जीवन पाओस् भन्ने उहाँको योजना हो। अनि परमेश्वरको राज्यबाट हराएका मानिसहरू, परमेश्वरको वचन नपाएका मानिसहरू, परमेश्वरलाई नचिनेका मानिसहरूलाई अब तपाईँ र मैले गएर होइन आत्मा र सत्यतामा उहाँलाई आराधना गरेर अनि तपाईँ र म चाहिँ विश्वासको साथमा, प्रार्थनाको साथमा मण्डलीले सुसमाचार सुनाउने विश्वासी भयो भने त्यो हराएका मानिसहरू प्रभुको राज्यमा आउनेछन्। आमेन। लुकाको पत्र 19 अध्यायलाई हेरौँ त प्रभुले के भन्दै हुनुहुन्छ त्यहाँनिर। अनि त्यहाँनिर एउटा मिठो परमेश्वरको वचन छ। एकजना धनी मानिस हुनुहुन्छ, त्यसको नाउँ के होला हजुरहरूले भनिदिनु त। लुकाको पत्र 19 अध्यायमा, लुकाको पत्र 19 अध्यायमा जखायस नाउँ गरेको एकजना कर उठाउने व्यक्ति थिए। तिनी चाहिँ निकै धनी थिए प्रियहरू, हेर्नुहोस् है। तर त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई पाएको थिएन। अनि एक दिन चाहिँ उसको हृदय यति तिर्खायो, यति उसले चाहिँ प्रभु येशू ख्रीष्टलाई हेर्ने मन गर्यो। अनि ऊ चाहिँ शरीरमा पुड्को भएको कारणले गर्दाखेरि ऊ अन्जीरको बोटमा बस्यो होइन। प्रभु येशू ख्रीष्टलाई देख्यो उसले, जसरी पनि देख्यो। अनि देख्दै गर्दाखेरि प्रभुले उसलाई उसको भित्रपट्टिको हृदयलाई देख्नुभयो। यो तिर्खाएको छोरो, यो तिर्खाएको छोरी भनेर प्रभुले देख्नुहुन्छ प्रियहरू। हेर्नुहोस् है, उसको मनको भावनालाई कसले बुझ्नुभयो? प्रभु येशू ख्रीष्टले बुझ्नुभयो। आज तपाईँको मनभित्र तपाईँ कुन विचारले आज सङ्गतिमा आउनुभएको छ?
के शरीरको छुटकाराको मात्रै पाउनको लागि आउनु भएको छ? परमेश्वरले सुन्नुहुन्छ। के तपाईँ अनन्तताको लागि उहाँसँग मित्रता गाँच्न आउनु भएको छ? त्यो पनि परमेश्वरले देख्नुहुन्छ। के आज तपाईँ गरिब भएको कारणले ओहो परमेश्वरमा गयो भने, चर्चमा गयो भने त, यसो धर्म मान्यो भने त छिट्टै धनी भइन्छ अरे, त्यहाँ त डलर पाइन्छ अरे भनेर होइन, कति मानिसको सोच उल्टो हुन्छ। त्यसरी आएका छौँ? यदि आएका छौँ भने परमेश्वरले हृदयको भावना बुझ्नुहुन्छ। जखायस चाहिँ होइन, त्यतिखेर प्रभु येशू ख्रीष्टलाई अचम्मको काम गर्ने व्यक्ति, स्वर्गका परमेश्वर त आउनु भएको छ अरे भनेर ऊ दौड्दै दौड्दै गएर भिडहरूको बिचमा पनि ऊ हेर्न सकेन। ऊ अन्जिरको बोटमा बसेर प्रभुलाई हेर्न इच्छा गर्दै थियो प्रियहरू। त्यतिखेरै प्रभुले जखायसलाई देख्नुभयो। हेर्नुहोस् त, जखायसलाई देख्नुभयो, भित्रपट्टिको हृदयलाई, जखायसको हृदयलाई प्रभुले जान्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, जखायस छिटो गरी ओर्लेर आऊ, तिम्रो घरमा आज म बास बस्नु परेको छ। आमेन। अनि प्रभु बास बस्नु भएको घर कस्तो घर भयो होला? जखायसले लुटेका होइन, अत्याचार गरेर कमाएको सबै सम्पत्ति कसको लागि दियो? गरिबहरूलाई बाँडिदियो। अनि प्रभुले के भन्नुभएको छ? लुकाको पत्र 19 अध्यायको 10 पदलाई हेरौँ त, त्यहाँनिर मिठो पत्र चाहिँ वचन चाहिँ प्रभुले भन्नुभएको छ। 9 पदबाटै भन्दैछु। येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ। आमेन। प्रभु येशू ख्रीष्टको उपस्थिति भएको घरमा के आउँदो रहेछ? मुक्ति आउँदो रहेछ। होइन, फिलिपीको पत्र 4 अध्यायको 4 पद अनुसार के आउँदो रहेछ? आनन्द आउने रहेछ। आमेन। हेर्नुहोस् है, प्रभुको उपस्थिति भएको घर चाहिँ आनन्दले भरिएको घर हुन्छ। आज विभिन्न घरहरूमा किन झगडा हुन्छ? श्रीमान श्रीमतीको किन मेलमिलाप हुँदैन? तपाईँलाई थाहा छ? त्यो घरमा परमेश्वरको उपस्थिति नभएर प्रिय। यदि परमेश्वरको उपस्थिति हुन्थ्यो भनेदेखि त्यो श्रीमान श्रीमती दुवैजना बसेर घुँडा टेक्न सुरु गर्थे। आउन बसौँ एकछिन, सँगै बसेर प्रार्थना गरौँ भनेर उनीहरू बसेर प्रार्थना गर्थे। क्षमा लिनदेन गर्थ्यो प्रियहरू। हेर्नुहोस् है, क्षमा लिनदेन गर्नुहुन्थ्यो। अनि एक दिन मेरो श्रीमती र म एकदमै ठुलो डिस्कस पऱ्यौँ, बेलुका पख धेरै ठुलो डिस्कस पऱ्यौँ होइन। अनि त्यसपछि मैले मेरो श्रीमतीलाई भने, मैले तिमीलाई आज धेरै भन्ने नभन्ने कुराहरू भने, मलाई माफ गरिदेऊ। आमेन। यो रेकर्ड मैले भनेको रेकर्ड मेरो श्रीमतीले पनि सुन्नुहुन्छ। मैले मेरो मोबाइलमा रेकर्डिङमा राखेको छु। हेर्नुहोस् है, यो वचन चाहिँ मैले धेरै व्यक्तिलाई पठाउँछु, मैले झुट बोलेको होइन। अनि त्यो दिन चाहिँ मैले मेरो श्रीमतीलाई बसेर अँगालो हालेँ। अनि मैले श्रीमतीलाई भने, आँसु झार्दै भने, मैले तिमीलाई धेरै कुराहरूबाट अपशब्दबाट गाली गलोज गरेँ, मलाई क्षमा देऊ। अनि श्रीमतीसँग मैले क्षमा मागेँ। अनि भोलिपल्ट कान्छा र कान्छी त जस्ताको तस्तै, देख्ने मान्छे त छक्कै परे प्रियहरू। हिजो त तिनीहरू त महामारी भएको थियो त, आमा आज त बिहान त सँगै जोडेर नारिएर हिँडेका छन् त, अचम्मै परे प्रियहरू। परमेश्वरको वचन प्रेरितको पत्र 1 अध्यायको 8 पदले त्यही भन्छ, जब पवित्र आत्मा परमेश्वर आउनुहुन्छ हाम्रो बिचमा, त्यहाँनिर परमेश्वरको उपस्थिति हुन्छ। त्यो उपस्थिति तपाईँ र म चाहिँ शक्तिशाली व्यक्ति बन्छौँ, क्षमा लेनदेन गर्ने व्यक्ति बन्छौँ, होइन, प्रेम गर्न सक्ने विश्वासी बन्छौँ। पत्रुसको पत्रले भन्छ, सबैभन्दा बढी त एकले अर्कालाई प्रेम गर, किनभने प्रेमले असङ्ख्य पापलाई के गर्छ? ढाक्छ। आमेन। कस्तो अचम्मको गवाही भयो। आज तपाईँ र म चाहिँ पल्लो घरको छिमेकीसँग वर्षौँदेखि बोलेका छैनौँ भने पनि यही वचन परमेश्वरको अगाडि ल्याएर राखौँ। प्रभु, म चाहिँ त्यो हराएको व्यक्तिलाई खोज्न चाहन्छु। वर्षौँदेखि मेरो बोलीले तिताएको बोली व्यक्तिलाई, मेरो बोलीले रुठाएको व्यक्तिलाई म तपाईँको वचनले प्रेमले भरिएर त्यो व्यक्तिसँग क्षमा माग्न चाहन्छु। प्रभु मलाई शक्ति दिनुहोस्। प्रभुले दिनुहुन्छ र तपाईँले मलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। आमेन। हेर्नुहोस् है, लुकाको पत्र 19 अध्यायको 10 पदमा यसरी भन्नुहुन्छ, म यहाँ पढिदिनेछु। उहाँले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको छ। आमेन। हामीले विश्वास गरेको प्रभु येशू ख्रीष्ट हराएकालाई खोज्न आउनु भएको छ भनेदेखि, होइन, मरेकाहरूलाई बचाउन आउनु भएको छ भने तपाईँ र मेरो काम के हो त? अब हराएकालाई खोज्ने हो, परमेश्वरको वचन नपाएका व्यक्तिहरूलाई सुनाउने हो, जाने हो, भन्ने हो, बताइदिने हो। जे आशिष तपाईँ र मैले पायौँ त्यही आशिष तपाईँ र मैले के गर्ने हो? बाँडिदिने हो, बाँडिदिने हो प्रियहरू। यदि तपाईँ र मसँग मिठो बोली छ भने यही बोली बाँडिदिनुहोस्, केही फरक पर्दैन है। तपाईँ र मसँग दुई जोड कपडा छ भने बाइबलले भन्छ एक जोड त्यही व्यक्तिलाई दिइदिनुहोस्। आमेन। यस्तो व्यक्ति आज परमेश्वरले खोज्दै हुनुहुन्छ। मण्डलीभित्रबाट परमेश्वरले खोज्नु भएको यो प्रकारको व्यक्ति हो प्रियहरू। आमेन। परमेश्वरलाई महिमा भएको छ। यूहन्नाको पत्र यौना अगमवक्ताले कतिले चिन्नुहुन्छ? यो साना अगमवक्ताहरूमध्ये पर्छ। यौना अगमवक्ताको पुस्तकमा हामीले हेऱ्यौँ भने परमेश्वरले यौनालाई यो आज्ञा गर्नुभएको छ। त्यो आज्ञा के हो त भन्दाखेरि निनवे सहरमा जाऊ र परमेश्वरको वचन प्रचार गर। त्यहाँ मानिसहरू परमेश्वरको वचन नपाएर हराइराखेका छन्। त्यहाँ मानिसहरू परमेश्वरको वचन नपाएर भ्रष्ट भइराखेका छन्, पापमा डुबिराखेका छन्। ती मानिसहरूले मलाई खोज्दै खोजेनन्, तिमी जाऊ त्यो ठाउँमा गएर परमेश्वरको वचन प्रचार गर। तर योना गए? गए? गएनन्, जान मानेनन्। तर तिनी चाहिँ कहाँ गए? तर्तिसमा गए, भागेर गए भन्छ बाइबलले। हेर्नुहोस् है, परमेश्वरको राज्यमा खर्च गर्नुपर्ने पैसा ऊ भागेर तर्तिसको जहाजको टिकट काटेको छ। परमेश्वरको आशिष आउँछ? आउँछ। सेवामा आउनुको सट्टा मानिस फिल्म हेर्न गयो भने पैसा आशिष आउँछ? सेवामा आउने भेटिदिने पैसा उसले फिल्म हलमा गएर टिकट काटेको, अहिले त फिल्म हल छैन, पहिले पहिला फिल्म हल हुन्थ्यो होइन, अहिले नै छ। ओहो, बडा दुःख लाग्दो। विश्वासीहरू छन् कि हामीले विचार गर्नुपर्छ प्रियहरू। अघि नै मैले भने, बानियाको दोकानमा खैरतीमा रासन बाँडे जस्तो परमेश्वरको राज्यको आशिष आउँदैन, आउँदैन प्रियहरू। त्यसको लागि तपाईँ र म यहाँनिर बसेर यो घुँडाको खाला जाने तरिकाले तपाईँ र म घुँडा टेकेर प्रार्थना गर्ने विश्वासी हुनुपर्छ। आमेन। निन्द्रा फ्याँकेर बिहानै उठेर तपाईँ र म मात्रै होइन, अझै छोराछोरीलाई बोलाएर हात समातेर साङले प्रार्थना गरेको परमेश्वरले चाहनु भएको छ। त्यो परिवारमा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। कस्तो आशिष छ! अनि त्यसरी पो बल्ल आशिष आउने हो त। अनि निनवे जा भनेको व्यक्ति तर्तिसमा गएर प्रभुले के गर्नुभयो? हेर्नुहोस् है, माछाको पेटमा पठाइदिनु भयो। प्रभुको योजना। अनि परमेश्वरको वचनले भन्छ, म तिमीलाई कहिले पनि त्याग्ने छैन। हिब्रूको पत्र 13 अध्यायको 5 पदको अन्तिम खण्डमा तपाईँले पाउन सक्नुहुन्छ, म तिमीलाई कहिले पनि त्याग्ने छैन। यूहन्नाको पत्रमा भन्नुहुन्छ, म तिमीलाई संसारको बा आमाले छोडेर गए तापनि तिमीलाई म टुरो पार्ने छैन। आमेन। अनि परमेश्वरले यूहन्नालाई पनि छोड्नु भएन, तर परमेश्वरले बचाउनको लागि एउटा माछालाई प्रयोग गर्नुभयो। संसारका सबै ढोका तपाईँको मेरो लागि बन्द भए तापनि परमेश्वरको ढोका कहिले पनि बन्द हुन्न प्रियहरू, निराश नहुनु होला है। अनि तपाईँ जब योना फर्केर फेरि निनवे गए, परमेश्वरले ठुलो आशिष ल्याउनु भयो, निनवेलाई बचाउनु भयो। आज त्यसै गरी यो गोर्खा जिल्लालाई बचाउनको लागि, यो भित्र भएका हराएका मानिसहरूलाई बचाउनको लागि तपाईँ र मलाई चाहिँ यो पुनरुत्थान एक्लेसिया मण्डली दिनुभएको हो। आमेन। यो मण्डलीबाट तपाईँ र म डाँडाबाट घोषणा गरौँ, परमेश्वरको वचन पठाउँ, जाउँ। अस्ति जसरी इस्टर र्यालीमा हजुरहरू जानुभयो, बस पार्कमा बस्नुभयो, पानी बाँड्नुभयो, नाचगान गर्नुभयो, प्रभुको महिमाको काम गर्नुभयो, परमेश्वरले तपाईँहरू जतिजना त्यहाँ सहभागी हुनुभयो, परमेश्वरले तपाईँहरू प्रशस्तै मात्रामा आशिषले भरिदिनुहुन्छ। आमेन। व्यवस्थाको पत्र 28 अध्यायको 1 पददेखि 14 पदसम्मको सबै आशिषहरू तपाईँ र मेरो परिवारमा लागू हुनेछ। आमेन। आउनुहोस्, परमेश्वरको वचन हामी अन्तिम बुँदालाई हेर्नेछौँ। परमेश्वरले कस्तो प्रकारको मानिस खोज्दै हुनुहुन्छ यो मण्डलीभित्रबाट है, विश्वासी परिवारबाट। आज विभिन्न क्रिस्चियन सोसाइटीहरू बनिराखेका छन् होइन, तपाईँले मैले देख्छौँ विभिन्न सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूबाट, मण्डलीबाट, परमेश्वरका जनहरूबाट परमेश्वरले खोज्नु भएको एउटै मान्छे कस्तो हो भन्दाखेरि परमेश्वरको हृदयको मान्छे खोज्नु भएको। आमेन। परमेश्वरको हृदयको मान्छे। यदि मेरो छोरोले मेरो कुरा बुझ्छ होइन, बुझ्छ नि त, बाबु आऊ मेरो कुरा सुन, मलाई दुःख पर्यो, मलाई गाह्रो पर्यो भने मेरो छोराले मेरो कुरा सुन्दैन त। अनि मैले मेरो छोरालाई के भन्छु, यो चाहिँ मेरो हृदयको छोरा हो। आमेन। आज परमेश्वरको यो भित्रपट्टिको भावना बुझ्ने, परमेश्वरको वचन बुझ्ने, परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरको सेवा गर्ने छोरी तपाईँ र म हुनुभयो भने तपाईँ र म चाहिँ परमेश्वरको हृदयको मान्छे हौँ, होइन र? हृदयको मान्छे परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन। अघि नै मैले तपाईँलाई भने भजन सङ्ग्रह 14:2 पदमा यो संसारले यो परमेश्वरको राज्यलाई चिन्दैन, उसले खोज्दैन, तर तपाईँ र म चाहिँ उहाँको वचन सुन्ने, बुझ्ने र उहाँको हृदयको मान्छे भएको कारणले गर्दाखेरि यी कामको लागि तपाईँ र म चाहिँ आत्मिक तयारी हुनुपर्छ। आमेन। आउनुहोस् हामी परमेश्वरको वचन पढौँ त। प्रेरितको पत्र 13 अध्यायको 22 पदमा के भन्नुहुन्छ? मजाको मिठो प्रभुको आशिषमय वचन छ। त्यो वचनलाई पढेर अब म एक दुईवटा वचन पढेर म तपाईँहरूको बिचमा आजको वचन अन्त्य गर्न चाहन्छु। केही समय धैर्य गरिदिनु होला। परमेश्वरको वचन प्रेरितको पत्र 13 अध्यायको 22 पदमा यसरी भन्नुहुन्छ प्रियहरू है, म तिमीहरूलाई भन्नुहुन्छ, उहाँले तिनलाई हटाउनु भएपछि, हेर्नुहोस् है, यहाँ तिनलाई हटाउनु भयो भनेपछि त्यहाँ तिनलाई भनेको एउटा व्यक्ति छ, अर्को पनि व्यक्ति छ। को होला त्यो व्यक्ति? साउल राजा।
हेर्नुहोस् है, तपाईँले यही वचन चाहिँ पहिलो सामुएलको पत्र 13 अध्यायको 13-14 पदमा पाउनुहुन्छ। साउल चाहिँ परमेश्वरमा अनाज्ञाकारी भएको कारणले, साउल चाहिँ परमेश्वरमा डर नराख्ने व्यक्ति भएको कारणले गर्दाखेरि परमेश्वरले तिनलाई इजरायलको राजाबाट हटाइदिनु भयो। जाऊ, तिमी यस्तो मान्छे चाहिँदैन, अब तिमीले मेरो हृदयको कुरा सुनेनौ, मेरो हृदयको कुरा बुझेनौ, मेरो वचन आज्ञा पालन गरेनौ। परमेश्वरले तिनलाई राजगद्दीबाटै हटाइदिनु भयो। दुःख लाग्दो कुरा हो प्रियहरू, दुःख लाग्दो कुरा हो। आज परमेश्वरले तपाईँ र मलाई हृदयको मान्छे यहीँ भित्रबाट खोज्दै हुनुहुन्छ। मेरो छोरी आऊ, मेरो कुरा सुन, मेरो कुरा बुझ भनेर भन्नुहुन्छ। बाइबलले त भन्छ प्रकाशको पुस्तकमा, जसको कान छ त्यसले सुनोस्। कान छ कि छैन एकचोटि छाउनुहोस् है। छ हजुरको कान? परमेश्वरले यो कानको कुरा गर्नुभएको होइन, परमेश्वरले चाहिँ हृदयको कानको कुरा गर्नुभएको हो। हृदयको कान हुने व्यक्तिले यहाँबाट सुन्छ, यहाँनिर लडाउँछ। आमेन। अनि त्यो व्यक्तिले चाहिँ जहिले पनि उद्धारको कुरा गर्छ, शक्तिको कुरा गर्छ, आशिषको कुरा गर्छ। छैन कि क्या हो है, हुँदैन कि क्या हो भन्ने बोली बोल्दैन प्रियहरू, हुन्छ। लुका 1:37 पद कसैले पढिदिनु त पाउनुहुन्छ? छिट्टो बाइबल पढ्ने को हुनुहुन्छ? हाम्रो नानीहरू, जवान छोरीहरू, जवान भाइ बहिनीहरू को हुनुहुन्छ? लुका 1:37। हामी कति बाइबल अध्ययन गर्ने व्यक्ति छौँ भनेर त हामी यसरी थाहा पाउन सक्छौँ प्रियहरू है। लुका 1:37 पद भन्नु त बहिनी नानी, लुका 1:37।
किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छ।
आमेन। परमेश्वरको लागि होइन, मान्छेको लागि हो क्या यो असम्भव हुँदैन भन्ने, छैन भन्ने, रित्तियो भन्ने होइन, सकियो भन्ने त मान्छेको लागि हो। तर परमेश्वरको वचनले के भन्छ? यो त परमेश्वरको लागि कुनै पनि कुराहरू असम्भव भन्ने कुरा छैन। बिग्रिएको छोरो सुध्रेर आउँछ। आमेन। बिग्रेको छोरी सुध्रेर आउँछ, ऊ फेरि नयाँ हुन्छ, उसले परमेश्वरको महिमा गर्छ, उसले धेरै मानिसहरूलाई परमेश्वरको बारेमा सुनाउँछ, धेरै मानिसहरूको आत्मा ऊद्वारा बाँच्नेछ। प्रियहरू, असम्भव भन्ने कुरा छ छैन। मण्डलीमा भेटी त सम्झ छैन होला, मण्डलीले ठुलो कार्यक्रम आँट्दैछ होला, तर चिन्ता नगर्नुहोस्, घुँडा टेकेर प्रार्थना गर्नुहोस्, परमेश्वर त जुटाउनु हुने यहोवा यिरे परमेश्वर हुन्छ। आमेन। परमेश्वरले दिनुहुन्छ प्रियहरू। तपाईँहरूमा माग्नु पर्यो नि त, बाटातिर गएर माग्ने हो होइन, छिमेकी कहाँ गएर माग्ने हो होइन, ढोका थुनेर घुँडा टेकेर प्रभुलाई भन्ने हो। हन्नाले जस्तै मन्दिरमा गएर होइन, कस्तो दुःखको साथमा, एकदमै चिन्ताको साथमा हन्नाले मनमा नै प्रार्थना गरे। बाइबलले त भन्छ प्रभु येशू ख्रीष्ट परमेश्वरका पुत्र भएर पनि उहाँले बडो दुःखको साथमा, बडो वेदनाको साथमा गेत्समनीको बगैँचामा प्रार्थना गर्नुभयो। प्रियहरू, त्यही प्रार्थनाले, गेत्समनीको प्रार्थनाले, उहाँको त्यो आज्ञा पालनको जीवनले गर्दाखेरि उहाँले त्यहीँनिर विजय पाइसक्नु भएको थियो। आमेन। तेस्रो दिनमा त उहाँ शारीरिक रूपमा जिउँदो हुनुभएको हो, तर विजय चाहिँ उहाँले पहिले पाइसक्नु भएको हो। आमेन, हालेलुया। तपाईँ र म चाहिँ हृदयको मान्छे भएको प्रभु चाहनुहुन्छ। के भन्नुहुन्छ? उहाँले तिनलाई हटाउनु भएपछि, साउल राजालाई हटाउनु भएपछि तिनीहरूका राजा खडा गर्नुभयो। तिनीहरू भनेको इजरायलीहरू मण्डलीको लागि परमेश्वर एउटा असल छोरा नियुक्त गर्नुभयो। त्यो हो राजा दाउद। हेर्नुहोस् है, राजा दाउदको बारेमा यहाँनिर वर्णन हुँदैछ। तिनका राजा हुन खडा गर्नुभयो। उहाँ उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरा दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरो सबै इच्छाहरूलाई पुरा गर्नेछ। आमेन। परमेश्वरको इच्छा पुरा गर्नु भनेको के हो त? त्यसो भए गलातीको पत्र 5 अध्यायको 22 पदले भन्छ, एकले अर्कालाई प्रेम गर्नु, धैर्यतामा जिउनु, भलाइ गर्नु, शान्तिमा रहनु, आनन्दमा जिउनु, होइन र? र तपाईँले मैले जे पाएका छौँ त्यही कुरा अर्को व्यक्तिलाई पनि बाँडिदिनु। आमेन। यसगरी परमेश्वरले तपाईँले मलाई हृदयको मान्छे भएको उहाँ चाहनुहुन्छ। हेर्नुहोस् है, एक नम्बर बुँदा, हृदयको मान्छे कस्तो व्यक्ति हुनुपर्छ त? म तपाईँलाई वान बाई वान गरेर भनेको छु। परमेश्वरको हृदयको मान्छेले चाहिँ कहिले पनि अर्काको हानि हुने काम गर्दैन। अब तपाईँ र म चाहिँ विलापको पत्र 3 अध्यायको 40 पद अनुसार आफैले आफैलाई जाँचौँ त एकचोटि। त्यो के तपाईँ र म चाहिँ हृदयको मान्छे भएका छौँ? यदि छैनौँ भनेदेखि आजैदेखि उसो परमेश्वरलाई भनौँ, प्रभु म चाहिँ तपाईँको हृदयको छोरा हुन चाहन्छु, प्रभु म चाहिँ हृदयको छोरी हुन चाहन्छु। दोस्रो नम्बर, हृदयको मान्छे चाहिँ जहिले पनि ऊ झुकेर बोल्छ, नम्र भएर बोल्छ है। प्रस्थानको पत्र, सरी गन्तीको पत्र 12 अध्यायको 3 पदमा हामीले गएर हेऱ्यौँ भने पृथ्वीभरिभन्दाका सबैभन्दा नम्र व्यक्ति चाहिँ मोशा थिए अरे। नम्र व्यक्ति हेर्नुहोस् है। अनि त्यो नम्र व्यक्तिलाई परमेश्वरले उद्धारको मुकुट पहिराइदिनुहुन्छ। आमेन। तेस्रो नम्बर, हृदयको मान्छे हुनको लागि परमेश्वरको अगुवाई र वचनको आज्ञा पालन गर्छ। चौथो नम्बर कुरा, अरूलाई सहायता गर्छ, जहिले पनि ऊ भलाइ गर्न तयार रहन्छ प्रियहरू। र पाँचौँ नम्बर कुरा, आफ्नो भन्दा अरूको खाँचोलाई बढी देखेको हुन्छ। र छैठौँ नम्बर कुरा चाहिँ हो क्षमा लिन र क्षमा दिन चाहिँ ऊ जहिले पनि तयार हुन्छ प्रियहरू। आमेन। परमेश्वरलाई हामी धन्यवाद दिउँ। आजको वचनले तपाईँ र मलाई यो मण्डलीभित्र असल छोरीहरू भएको चाहनुहुन्छ, असल छोराहरू भएको, असल जवानहरू भएको परमेश्वरले चाहनुहुन्छ। र परमेश्वरले यो मण्डलीभित्र आज संसारमा जति पनि परमेश्वरले मण्डली स्थापना गर्नुभएको छ, यो मण्डलीको उद्देश्य एउटै हो, परमेश्वरको उद्देश्य एउटै हो कि उहाँले आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिलाई परमेश्वरले खोज्नु भएको छ र धाँधोमा उभिएर सेवाकाई गर्ने व्यक्ति परमेश्वरले खोज्नु भएको छ र हराएका मानिसहरूलाई खोजेको, भेटाएको, परमेश्वरमा डोराएको, धार्मिकतामा डोराएको, बोलाएको, सँगै हिँडाएको उहाँ चाहनुहुन्छ। मण्डलीमा आएर आशिषित व्यक्ति भएको उहाँ चाहनुहुन्छ। आमेन। र चौथो कुरा चाहिँ उहाँ हृदयको मान्छेलाई यो मण्डलीभित्र खोज्दै हुनुहुन्छ। आज जति पनि संसारमा मण्डलीहरू छ, मण्डलीमा परमेश्वर उहाँको हृदयको मान्छे खोज्दै हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ, प्रभु म चाहिँ तपाईँको छोरा हुन चाहन्छु, तपाईँको छोरी हुन चाहन्छु, म तपाईँको हृदयको व्यक्ति बन्न चाहन्छु। आजसम्म मैले कतै तपाईँलाई मेरो बोली वचनले, मेरो व्यवहारले मैले भनी पिराएँ होला, प्रभु मलाई क्षमा गर्नुहोस्। उहाँले त क्षमा माग्ने व्यक्तिलाई परमेश्वरको वचनले भन्छ, चूर्ण हृदय भएका व्यक्तिहरूको अगाडि त प्रभु के गर्नुहुन्छ? उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, होइन? आफ्ना पापहरू स्वीकार गर्नेको उन्नति हुन्छ भन्छ बाइबलले त। परमेश्वरमा तपाईँहरूमा घुँडा टेकाउन प्रभुलाई भनौँ, प्रभु म चाहिँ तपाईँमा अब यस्तो व्यक्ति बन्न चाहन्छु, म हृदयको छोरा बन्न चाहन्छु, म हृदयको छोरी बन्न चाहन्छु। प्रभु मलाई चलाउनुहोस्, मलाई सहायता मद्दत गर्नुहोस्। म दाउद जस्तै व्यक्ति बन्न चाहन्छु, म हन्ना जस्तै एउटा आज्ञाकारी छोरी बन्न चाहन्छु, आशिषित आमा बन्न चाहन्छु। प्रभु मलाई सहायता मद्दत गर्नुहोस् भनेर तपाईँ र मैले चाहिँ आज मण्डलीको अगाडि, प्रभुको अगाडि यो कुरा स्वीकार गरेर प्रभुसँग प्रार्थना गर्नुपर्छ। प्रियहरू आउनुहोस् हामी प्रार्थना गरौँ। आँखा बन्द गरेर हाम्रो परमेश्वरसँग एकछिन प्रार्थनामा बसौँ है। स्वर्गमा अति नै विराजमान हुने जिउँदो परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउनेछौँ यो सुन्दर दिनको समयमा। प्रभुजी, यो पुनरुत्थान एक्लेसिया मण्डलीमा बसेर, यसरी तपाईँको घरमा बसेर यो आशिषमय शक्तिशाली वचन बोल्ने व्यक्ति तपाईँ परमेश्वरले मलाई बनाउनु भयो। यो मौका, यो समय, यो उपस्थिति तपाईँ परमेश्वरले प्रभु मलाई दिनुभयो। प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु, साथै यो मण्डलीलाई पनि धन्यवाद दिन चाहन्छु। आज यो ठाउँबाट, यो डाँडाबाट बोलिएको वचनद्वारा तपाईँ अचम्मको काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हे प्रभु, तपाईँले आज खोज्नु भएको यो चार प्रकारका मानिसहरूको बारेमा हामीले बुझ्दै थियौँ। प्रभुजी, आज तपाईँ परमेश्वरमा यी चार प्रकारका मानिस मलाई बनाउनुहोस्, मलाई सहायता मद्दत गर्नुहोस्, मलाई आशिष गर्नुहोस्, मलाई चलाउनुहोस्। प्रभुजी, म भित्र भएका अस्ति सबै नराम्रा कुराहरूलाई येशू तपाईँको लहुले धुनुहोस्। प्रभु तपाईँ परमेश्वरले मलाई सहायता मद्दत गर्नुहोस्। म भित्र भएका ती सबै खराबीका कुराहरूलाई जरैदेखि तपाईँको वचनले उखालेर फ्याँकिदिनु भएको होस्। अन्धकारका बन्धनले बाँधेका कुराहरूलाई येशू तपाईँको लहुले हामी तोड्दछौँ प्रभु, निकाल्दछौँ। हो प्रभु, तपाईँ परमेश्वरले मलाई सहायता मद्दत गर्नुहोस्, आशिषले अनुग्रह गर्नुहोस्। प्रभु, यो पुनरुत्थान मण्डलीमा जतिजना मण्डली कमिटी हुनुहुन्छ, बाल सङ्गति हुनुहुन्छ, दिदीबहिनी सङ्गति हुनुहुन्छ, जवान सङ्गति हुनुहुन्छ, बाउ सङ्गति हुनुहुन्छ, सबैलाई म तपाईँको हातमा समर्पण गर्दछु। आजको वचन अनुसार 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउँदै प्रभु गोर्खा जिल्लाभरि नै एउटा नमुनाको मण्डली हुन सकोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद। मिठो वचन बोल्नको लागि तपाईँ परमेश्वर पवित्र आत्माद्वारा मलाई शक्ति दिनुभएको लागि प्रभु म तपाईँलाई धन्यवाद चढाउँदै माग्छौँ आशिष प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाम, आमेन। जय मसीह सबैजनालाई।